गरेर त्यो 8000 भन्दा बढी भेला हुन्छ त एउटै हलमा। अनि त्यहाँनिर हामी चाहिँ वर्षै पछि अगस्तको लास्टतिर होली सिटी चियाङमाई भन्दै त्यहाँ कार्यक्रम गर्छौँ। अनि त्यहाँ धेरै भेला भइन्छ। म हरेक पटक जाँदाखेरि म सधैँ अचम्म पर्छु। त्यो अचम्म मानेको कारण चाहिँ के हो भने अहिलेको समयमा त्यहाँनिर भेला हुनेहरू चाहिँ ती विशेष गरी भर्खरका कि होइन, जस्तो 20-30 वर्षका जवानहरू चाहिँ बढी भेला भएको हुन्छ। र त्यहाँनिर त्यहाँबाट मात्रै होइन कि त्यो चाहिँ त्यो ठाउँबाट मात्रै होइन, त्यहाँबाट अर्को 4 घन्टा 5 घन्टा लाग्ने चियाङमाई भन्ने अर्को ठाउँको टाढादेखि पनि त्यहाँ आउनुहुन्छ। त्यसै गरी अर्को टापु मेयोङसङ भन्ने अर्को टापु पर जान 8 घन्टाभन्दा बढी लाग्छ, त्यहाँबाट पनि आउँछन्। अनि एकपटकको कुरा हो, त्यो होली सिटी चियाङमाई जुन कन्फरेन्स हामीले रिभाइभल गर्दै थियौँ त्यति बेला ठुलो चाहिँ त्यहाँनिर आँधी हुरी पानी परेको थियो। अनि हामीले त्यति बेला प्रार्थना गरेका थियौँ, परमेश्वर अब यसरी पानी पऱ्यो भने टाढाबाट आउनेहरू कसरी आउनुहुन्छ, यो यत्रो हल हामीले लिएका छौँ, यो फर्स्ट फ्लोर मात्रै भए पनि जसरी नै भरिनुपर्छ प्रभु भन्ने हामी प्रार्थना गरेका थियौँ। अनि हामी चाहिँ त्यो सेन्टरमा चाहिँ प्रार्थना गरेर अनि त्यसपछि अब कार्यक्रम हलतिर गयौँ। अनि जाँदै गर्दाखेरि चाहिँ फर्स्ट फ्लोर भए पनि यत्रो ठुलो हल चाहिँ भरिनुपर्ने, कार्यक्रम गर्नलाई त भरिनुपर्ने भन्दै हामी गइरहेका थियौँ। अनि म चाहिँ त्यसपछि जब त्यो हामी त्यो युनिभर्सिटीको कन्भेन्सन सेन्टरभित्र प्रवेश गऱ्यौँ, म त्यति बेला अचम्मित भएँ। त्यसरी पानी एकदम परिरहेको थियो, तर पनि मानिसहरू त्यो ट्रक चढेर भिज्दै रुच्दै टाढादेखिबाट त्यो 8 घन्टा 10 घन्टा लाग्ने दूरीबाट पनि भेला भएर मान्छे त्यो चढ्नै आउनुभएको थियो। म पास्टर हुँ, मैले सेवाकाई गरेर धेरै भयो, तर मेरो विश्वास चाहिँ यति भन्दा थिएन। मलाई चाहिँ डर लागेको थियो कि त्यो पहिलो तला चाहिँ भरियो हुन्थ्यो भन्ने। हाम्रो परमेश्वर चाहिँ महान हुनुहुन्छ। अनि साँच्चै नै मेरो विश्वास कति छ भन्दा पनि परमेश्वर त्योभन्दा ठुलो गरी महान गरी काम गर्नुहुने परमेश्वर हुनुहुन्छ। अनि साँच्चै मैले त्यो दिन फेरि एकपल्ट पश्चाताप गरेँ। मैले परमेश्वरलाई त साँच्चै नै मैले भित्रै विश्वासै नगर्ने रहेछु कि क्या हो भन्ने जस्तो लाग्यो। अनि मेरो विचार मेरो सोचाइ भन्दा साँच्चै परमेश्वर चाहिँ कति महान हुनुहुन्छ भन्ने कुरा फेरि एकपल्ट मैले महसुस गरेँ। त्यो दिन चाहिँ त्यो युनिभर्सिटीको मेन प्रेसिडेन्ट पनि सहभागी हुनुभएको थियो। अनि त्यो हल त्यसरी भरिएको देखाएर उहाँले पनि अचम्मित पर्नुभयो। वास्तवमा उहाँ चाहिँ आएर एउटा चाहिँ त्यो शुभकामना सन्देश मात्र दिएर गइहाल्ने भएर आउनुभएको थियो। त्यो देख्दा उहाँ यति प्रभावित हुनुभएछ कि त्यो बधाई सन्देश दिएर हिँड्ने भनेको मान्छे कन्टिन्यू त्यो कार्यक्रमभरि बस्नु हुँदै प्रार्थनामा सहभागी हुँदै उहाँ अन्तिमसम्म बस्नुभयो। अनि मैले विश्वास गर्छु नेपालमा अनि यो काठमाडौँमा पनि त्यस्तै परमेश्वरको महान काम हुनेछ। हाम्रो परमेश्वर चाहिँ त्यो चियाङमाईमा त्यो अचम्मको काम गर्नुहुने परमेश्वरले यो नेपालमा पनि त्यसै गरी काम गर्नुहुन्छ। परमेश्वरले जसरी जुन काम त्यो चियाङमाईमा गरिरहनु भएको छ त्यसै गरी उहाँको त्यो पवित्र आत्माको आगोद्वारा यो काठमाडौँ पनि एउटा परमेश्वरमा चाहिँ पवित्र सहर बनेर परमेश्वरको महान काम गर्ने ठाउँ हुनेछ भनेर म विश्वास गर्छु। म यहाँ आउनुभन्दा अगाडि म एक महिनासम्म यो विषयलाई लिएर प्रार्थना गरेको थिएँ। त्यो गएको 2 हप्ता अगाडि म एक हप्तासम्म चाहिँ एउटा प्रार्थना प्रेयर टावरमा प्रार्थनामा गएको थिएँ। मैले त्यहाँनिर चाहिँ प्रार्थना गर्दै गर्दा म एक हप्तासम्म त्यहाँनिर बसेर प्रार्थना गरेँ। अनि मैले चाहिँ त्यो प्रार्थना गर्दै गर्दा राति सपना पनि देखेँ। मैले त्यो मलाई परमेश्वर त्यो देखाउँदै हुनुहुन्थ्यो कि यो ठाउँमा, यो देशमा, यो काठमाडौँमा विशेष गरी परमेश्वर त्यो पवित्र आत्माको आगो खन्याउनु भएको मैले देख्दै थिएँ। त्यो प्रेरितको पुस्तकको 2 अध्यायमा भएको जुन पेन्तिकोसको घटना छ त्यो त्यसै गरी काठमाडौँमा पनि भइरहेको चाहिँ म देख्दै थिएँ। तपाईँलाई थाहा छ योसेफलाई सपना दिनुहुने को हुनुहुन्थ्यो? परमेश्वर हुनुहुन्छ। त्यो सपनालाई पुरा कसले गर्नुभयो? परमेश्वरले नै पुरा गर्नुभयो। मलाई त्यो दर्शन देखाउनु हुने को हुनुहुन्छ? अनि त्यही परमेश्वरले जुन दर्शन देखाउनु भएको छ त्यसै गरी काम गर्नुहुनेछ भन्ने कुरा म विश्वास गर्दछु। अनि आज नेपालको लागि प्रार्थना गर्नुहुनेहरू धेरै हुनुहुन्छ। हाम्रो मण्डलीमा चाहिँ त्यो अन्तर्विन्ती प्रार्थना गर्ने एउटा कोठा नै छ जहाँ निरन्तर प्रार्थना हुन्छ। अनि नेपालको लागि प्रार्थना गर्ने त्यहाँनिर मण्डलीका चाहिँ दिगन अनि अगुवाहरू धेरै हुनुहुन्छ। अनि साँच्चै तपाईँलाई थाहा छ कोरियाको इतिहास प्राय कि 1950मा एसियामै सबैभन्दा गरिब देश चाहिँ कोरिया, फिलिपिन्स भन्दा पनि गरिब, थाइल्यान्ड भन्दा पनि गरिब। यहाँसम्म कि खानेकुरा भोकमरीले गर्दाखेरि त्यही थाइल्यान्डमा गएर खानालाई हामीलाई चामल दिनुहोस्, केही हामीलाई रासन दिनुहोस् भनेर देशले नै माग्न पर्ने अवस्था थियो। तर परमेश्वरले चाहिँ मण्डलीमा जागृति पठाउनु भयो। 1960, 70, 80 को दशकमा परमेश्वरले ठुलो जागृति मण्डलीमा पठाउनु भयो। अनि जब त्यो मण्डलीमा जागृति आयो, परमेश्वरले त्यो मण्डलीमा काम गर्नुभयो, त्यही रेसियोमा चाहिँ कोरियाको आर्थिक उन्नतिको प्रतिशत भनेको त्यो 900% भन्दा बढी, त्यो 3 गुणा बढी चाहिँ परमेश्वरले आशिष दिनुभयो। साँच्चै नै त्यति बेला हाम्रो लागि कोरियाको लागि एउटै मात्र आशा भनेको येशू मात्रै हुनुहुन्थ्यो। त्यही येशू चाहिँ यो नेपालको लागि पनि एउटै मात्र आशा हुनुहुन्छ भन्ने विश्वास गर्छु। अनि मण्डलीहरू मात्रै नेपालको लागि चाहिँ आशा हुन्छ भनेर म विश्वास गर्दछु। यो नेपाललाई अब खडा गराउने त्यो मुख्य लिडरको भूमिकामा अब तपाईँहरू नै हुनुहुनेछ। तपाईँहरूको कारणले चाहिँ यो देश चाहिँ असल हुन सकेको होस्। तपाईँहरूको कारणले चाहिँ हाम्रा जवानहरू नयाँ पुस्ता हुन्। त्यो चाहिँ असल हुने, उनीहरूको राम्रो हुने भनेको के हो त? असल हुने, राम्रो हुने भनेकै येशूलाई राम्रोसँग विश्वास गर्ने हो। येशूलाई विश्वास गरेर परिवर्तन भएर, येशूलाई विश्वास गरेर पवित्र हुने, येशूलाई विश्वास गरेर यो संसारमा चाहिँ ज्योति बन्ने, अनि येशूलाई विश्वास गरेर यो संसारमा चाहिँ नुनको भूमिकामा बन्ने। अनि हामी मेथोडिस्ट मण्डली चाहिँ त्यो त्यत्तिकै विश्वास मात्र गर्ने होइन कि हाम्रो चाहिँ यो सामाजिक रूपमा नै एउटा पवित्रतामा चाहिँ अगुवाई गर्ने अनि त्यसरी अगाडि बढ्ने त्यस्तो किसिमको संस्था हो। जब म येशूलाई विश्वास गर्छु, उद्धार पाउँछु र परिवर्तित जीवन जिउँदछु, एउटा व्यक्तिको उद्धारको कुरा भयो। वेस्ली पास्टरले चाहिँ अब तिमी त्यतिमै चुप लागेर बस भन्नुहुन्न। यदि येशूलाई विश्वास गरेर परिवर्तन भएको छस् भने अब तेरो परिवारलाई पनि परिवर्तन गर्नुपर्छ,
네가 사는 동네를 변화시켜라.
अनि त जिउने, त बस्ने तेरो देशलाई पनि तैँले परिवर्तन गर्नुपर्छ।
내가
साँच्चै नै म जहाँ छु, जुन समुदायमा छु, त्यो समुदायलाई नै परिवर्तन गर्ने, चाहिँ येशूको नाउँमा त्यो समुदाय चाहिँ पवित्रतामा बढ्दै जाने, अनि येशूको नाउँमा त्यो समुदायले परमेश्वरलाई मात्र आराधना गर्ने।
예수
येशूको नाउँ अनि येशूमा विश्वास गरेर तपाईँ र म बसिरहेको ठाउँ, तपाईँ र मेरो परिवार, तपाईँ र मेरो समाज सबै परिवर्तित भएर अनि पवित्र भएर परमेश्वरलाई मात्र महिमा दिने त्यस्तो किसिमको चाहिँ भूमिका गर्न सक्ने हामी नेपाल मेथोडिस्ट मण्डली परिवार हुन सकेका हौँ। जोन वेस्ली पास्टरले चाहिँ त्यो मण्डलीको सिद्धान्त विषयको दुईवटा उहाँले भन्नुहुन्थ्यो।
첫 번째 교회
मण्डली भनेको चाहिँ येशूभित्र एक हुन्छ। चर्च भन्ने चाहिँ कुनै जाति, कुनै भाषा, कुनै सम्प्रदाय केही नभनिकन त्यो सबै कुरा साइड लगाएर त्यो फरक भए तापनि तर येशूभित्र एकै हुने कुरा चाहिँ मण्डली हो। मण्डली कहाँ छ? चर्च कहाँ छ? अनि हामी केलाई चर्च भनेर केलाई भन्छौँ? त्यहाँनिर चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो कि येशूलाई विश्वास गर्ने म नै चर्च हुँ। मा प्रभु येशू हुनुहुन्छ, ममा येशू हुनुहुन्छ, येशू जहाँ हुनुहुन्छ त्यो नै मण्डली हो। जब तपाईँहरूभित्र येशू हुनुहुन्छ भने तपाईँहरू स्वयं मण्डली हुनुहुन्छ। आमेन। अनि यहाँनिर चाहिँ अब एकजना व्यक्ति चाहिँ पास्टर यो ऊ आफू एक्लै हिँडेको छैन, अनि म भित्र येशू हुनुहुन्छ र उहाँ पनि मसँगै हिँडिरहनु भएको हुन्छ। एकजना एकदम महत्त्वपूर्ण हुनुहुन्छ। अनि तपाईँहरू एकजना चाहिँ हजारभन्दा बढी महत्त्वपूर्ण हुनुहुन्छ। अनि अर्को चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा, म चाहिँ मिसनरी हुँ भनेर। अनि हामीलाई थाहा छ प्रभु येशू यो संसारमा मिसनरी भएरै आउनुभयो। अनि कोरियाको मण्डली पहिले चाहिँ पठाउने मिसनरी भनेर भन्थ्यो, अनि जाने मिसनरी, त्यसै त्यो छुट्याइन्थ्यो, एउटा चाहिँ पठाउने अर्को चाहिँ जाने भनेर। आजकल चाहिँ त्यसो भन्ने चलन छैन। अनि पहिले सुरुका दिनहरूमा चाहिँ कोरियाबाट सुसमाचार सुनाउनुको लागि नेपालमा, भियतनाममा, इन्डोनेसियामा, फिलिपिन्समा जति पनि देशहरूमा गएर जसले सुसमाचार सेवाको काम गर्नुहुन्छ उहाँहरूलाई चाहिँ त्यहाँनिर जाने मिसनरी भनेर भनिन्थ्यो। अनि कोरियामा भएका विश्वासीहरूले चाहिँ त्यसरी पठाइएका ती मिसनरीहरूको निम्ति प्रार्थना गर्ने अनि उनीहरूलाई के सकिन्छ सहयोग गर्ने गर्नुहुन्थ्यो। त्यसरी जो चाहिँ त्यसरी पठाउने प्रार्थना र सपोर्ट गर्नुहुने हुनुहुन्थ्यो उहाँहरूलाई पनि मिसनरी नै भनिन्थ्यो, तर उहाँहरू चाहिँ पठाउने मिसनरी हुनुहुन्थ्यो। तर आजको दिनमा चाहिँ कोरियाको मण्डलीले त्यो खाले शब्द प्रयोग गर्दैन। अहिलेको चाहिँ त्यो मिसन सम्बन्धी अध्ययन गर्ने स्कलरहरूले चाहिँ त्यो गलत किसिमको तरिका भयो भनेर भन्न थाले। अनि चाहिँ कस्तो अरे भनेदेखि म त पठाउने मिसनरी, पठाउने मिसनरी भएँ नि त भनेर म चाहिँ प्रार्थना गर्ने, अब के सकिन्छ सपोर्ट गर्ने भनेर त्यो भूमिका मात्र रह्यो, उसले चाहिँ सुसमाचार चाहिँ नसुनाउने भयो। त्यसो हुँदाखेरि त्यो चाहिँ गलत भयो तरिका। हामी हाम्रो परिवारमा पनि हामी येशूलाई विश्वास गर्नेहरू हामी एक एकजना म मिसनरी हुँ भन्ने हुनुपर्छ। त्यसैले हामीले चाहिँ त्यो आफ्नो विचारलाई परिवर्तन गर्नुपर्ने हुन्छ। अनि अर्को चाहिँ म जहाँ छु त्यो ठाउँ नै मेरो मिसन फिल्ड हो। त्यही भएर पवित्र आत्मामा रहेर मिसन केन्द्रित भएर जाने मण्डली त्यो चाहिँ सही किसिमको मण्डली हो। त्यही भएर त्यसको लागि चाहिँ तीनवटा कुरा हामीले अहिले गऱ्यौँ। एउटा फेरि पछ्याउन, म मिसनरी हुँ, म मण्डली हुँ, म जहाँ छु त्यही मेरो मिसन फिल्ड हो। अनि यसो फेरि पनि तपाईँको साइडमा हुनुभएकोलाई हेर्दै भन्नुहोस् कि म साँच्चै नै महत्त्वपूर्ण मानिस हुँ भनेर भन्नुहोस्। अनि हाम्रो कोरियामा हाम्रो मण्डलीमा चाहिँ आइतबार जब सेवाको दिन 10वटा चाहिँ विदेशी सङ्गति छ, छुट्टा छुट्टै विदेशी सङ्गति गरिन्छ। अनि हामी चाहिँ यो कोरियाको छनान भन्ने सिटीमा छ हाम्रो मण्डली, र हामी त्यो ठाउँमै रहेर चाहिँ हामीले मिसन गरिरहेका छौँ।
हामीले त्यहाँनिर चाहिँ मल्टिकल्चरल फ्यामिली भनेर चाहिँ त्यो मिश्रित परिवारहरूको बिच हामीले सेवा गर्छौँ। विदेशी कामदारहरू, माइग्रेन्ट वर्कर, त्यहाँ गएर काम गर्ने विदेशीहरूको बिचमा हामीले सेवा गर्छौँ। अनि जब आइतबारको दिन सेवाको दिन हुन्छ, त्यहाँनिर चाहिँ 10वटा देशको छुट्टा छुट्टै उहाँहरूको चाहिँ छुट्टा छुट्टै हलमा भेला भएर आफ्नो आफ्नो भाषामै त्यहाँनिर चाहिँ आराधना गरिन्छ। अनि हाम्रो त्यो मण्डलीमा भएका 10वटा विदेशी सङ्गति मध्ये सबभन्दा पहिला सुरु भएको चाहिँ नेपाली सङ्गति हो। त्यसलाई हाम्रो मण्डलीमा हामीले चाहिँ त्यो विदेशी सङ्गति मध्ये जेठो छोरो भनेर चाहिँ नेपाली सङ्गतिलाई भन्छ। त्यो नेपाली सङ्गतिमा त्यो भजन गाउँदा कति जोसिलोसँग, कति राप्रियोसँग गाउँछन् अरे हामी त हेरिरहेका हुन्छौँ। त्यहाँनिर नेपालीहरू नेपाली सङ्गतिमा आइतबार 80 देखि 100 जनासम्म भेला हुन्छ। अनि त्यहाँ चाहिँ बिहान 11 बजे भेला भएर सङ्गति गरिन्छ। लन्च खाएपछि अनि अरू त्यसकोहरू चाहिँ सबै कता कता लाहापाहा लागिहाल्छन्, त्यति चाँडै हिँडिहाल्दैनन्। अनि फेरि भेला भएर चाहिँ त्यो भजन गाउने प्र्याक्टिस गर्ने गरिरहेको हुन्छ। अनि सङ्गति गर्दा पनि 40-50 मिनटसम्म भजन गाउँदो हुन्छ नेपालीहरूले। त्यसरी प्रार्थना गर्ने, नेपालको लागि आशिष दिनुहोस् भन्दै प्रार्थना गर्नुहुन्छ। नेपालमा भएका आफ्नो परिवार, बाबा आमा, छोराछोरी परिवारको लागि प्रार्थना गर्नुहुन्छ। मण्डलीहरूको लागि प्रार्थना गर्नुहुन्छ। नेपालमा भएका पास्टर अगुवाहरूको लागि प्रार्थना गर्नुहुन्छ। प्रभु तपाईँले नेपालमा सुसमाचारको चाहिँ देश हुन सकोस् भनेर, तपाईँको पवित्रताले भर्नुहोस् भनेर। अनि आज कोरियामा गएका नेपाली, आज पनि अनि कोरियामा गएका नेपाली विश्वासीहरू उनीहरू निरन्तर प्रार्थना गरिरहेका छन्। पवित्र आत्माको काम हो, पवित्र आत्माले गर्नुहुने काम हो यो। र तपाईँहरू पनि त्यो शक्तिमा अगाडि बढ्नु भएको होस्। यो कुरा तपाईँहरू नबिर्सनुहोस् कि आज तपाईँहरूको निम्ति प्रार्थना गर्नेहरू धेरै हुनुहुन्छ। छनामबाट सोल भन्ने जुन सदर उहाँ के अरे क्यापिटल सिटी छ, राजधानी, म बेला बेलामा गइरहेको छु। अनि म त्यहाँनिर चाहिँ बेला बेलामा गइरहेको छु। जब चाहिँ त्यो हाइवेको बाटो हुँदै जाँदै गर्दाखेरि त्यहाँनिर फराकिलो ठाउँ देखिन्छ। त्यो जाँदै गर्दाखेरि त्यो हाइवेको बाटो जाँदै गर्दा ठुलो चाहिँ त्यो क्रिस्चियन चाहिँ त्यो बिजनेस सम्बन्धी ठुलो चाहिँ त्यहाँनिर चाहिँ त्यो बोर्ड देखिन्छ हाइवेबाट। अनि त्यहाँनिर चाहिँ त्यो हाइवेबाट देखिन्छ ठुलो चाहिँ त्यो बोर्ड छ, त्यहाँनिर के लेखेको छ भनेदेखि जिजस लभ्स you भनेर लेखेको छ। अनि त्यो व्यक्ति साँच्चै नै एकदम असल साँचो विश्वासी हुनुहुन्छ। अनि त्यसपछि अर्को एउटा ठुलो त्यस्तो किसिमको एउटा क्रिस्चियन अर्को एउटा बोर्ड देखिन्छ, त्यो चाहिँ त्यो सौलको पल्लो छेउमा जाँदा जाँदा देखिन्छ, कसैले तपाईँको लागि प्रार्थना गरिरहेको छ भनेर लेखेको छ। अनि मैले चाहिँ त्यो सौल जाँदै गर्दा मैले चाहिँ त्यो आफै ड्राइभिङ गर्दै जाँदाखेरि मैले ड्राइभ गरेर मैले राम्रोसँग चाहिँ मैले ड्राइभिङ गर्न जानेको भएर म चाहिँ सुरक्षितसँग गएको होला भन्ठान्थेँ। अनि जब मैले चाहिँ त्यो बोर्ड देखेँ त्यसपछि मैले यो महसुस गरेँ कि मैले राम्रो गाडी चलाउन जानेर म सुरक्षितसँग पुगेको होइन, तर मेरो लागि कसैले प्रार्थना गरिरहेको रहेछ, त्यही भएर म सुरक्षितसँग पुगेको रहेछु। अनि कसले गरेको होला मेरो लागि प्रार्थना? पवित्र आत्माले पनि मेरो लागि प्रार्थना गर्नुभयो। हामी रोमीको पुस्तक 8:26 पदमा हेऱ्यो भने अनि पवित्र आत्माले पनि हाम्रो त्यो कमजोरीमा चाहिँ सहायता गर्नुहुन्छ। हामीले कसरी प्रार्थना गर्ने हो भनेर थाहा नपाउँदा पनि पवित्र आत्माले चाहिँ त्यो सुस्केरामा हाम्रो लागि चाहिँ उहाँले चाहिँ प्रार्थना गर्नुहुन्छ। के
누구 때문입니까?
तपाईँहरू शान्तिमा हुनुहुन्छ कसको कारणले गर्दा? तपाईँहरू स्वस्थ हुनुहुन्छ कसको कारणले स्वस्थ हुनुहुन्छ? अनि के तपाईँहरूमा समस्याहरू समाधान भएको छ कसको कारणले गर्दा? तपाईँहरूको परिवारमा शान्ति छ पवित्र आत्माको कारणले गर्दा। हामी त्यसैले हामी पवित्र आत्मालाई धन्यवाद दिने व्यक्ति हुन सकौँ। अनि म चाहिँ जब त्यो देख्दै गरेँ अनि मैले चाहिँ पवित्र आत्मा परमेश्वर धन्यवाद, पवित्र आत्मा परमेश्वर धन्यवाद मात्रै भन्न सकेँ। अनि एकपटक त्यसै गरी ठुलो त्यो हाइवेमा म कुदिरहेको थिएँ। अनि त्यो साँच्चै नै एकदम धेरै गाडीहरू त्यहाँ थिए। अनि म चाहिँ त्यति बेला म अलि व्यस्त थिएँ त्यो मण्डलीमा, त्यो त्यसपछिको समय मेरो व्यस्त थियो, म छिटो जानुपर्ने थियो।